यो चाहिँ हाम्रो शिवजी हुनुहुन्छ गाइज होइन।
In this video.
आज चाहिँ फुल भ्लग आउँछ हाम्रो। यिनीहरू चाहिँ घामले आत्तिएन आज। So hello guys, welcome to my new video. It's me Sandhya Basyal. So guys, in this video I am going to vlogging. Today is the first day of our Uttarvahini Mahamela. So I am going to show you some clips of the Mela. So see you soon. So guys, अब चाहिँ हामी हिँड्दैछौँ। यो चाहिँ जाने बाटो हो। ल सबैको इन्ट्रोडक्सन लिने। ल मेरो नाम चाहिँ सन्ध्या बस्याल भइहाल्यो।
हजुर, मेरो नाम सुरक्षा बस्याल। मेरो नाम सुदीक्षा बस्याल। मेरो नाम स्मृति बस्याल। मेरो नाम सृष्टि बस्याल।
कुन चाहिँ नि मन पर्यो भन्नु है। ल
नमस्ते, मेरो नाम इशिका पाठक।
यो चाहिँ गौरव भाइ हो। अहिले चाहिँ हामी जाँदैछौँ।
टिकटक हाल्ने भन्नु मानेन कि त्यो युट्युबमा राख्ने, युट्युबमा।
यो चाहिँ बाटो टिकटकमा होइन कि युट्युबमा हो। ल अहिले चाहिँ हामी हिँड्दैछौँ, सबैजना यहाँ छौँ।
गौरव
अब हामी चाहिँ बिच बिच बाटोमा चाहिँ हजुरहरूलाई हाम्रो उस अपडेट दिइरहन्छौँ।
अपडेट।
ल फेरि भेटौँ ल गाइज। खासमा यो आजको महामेला चाहिँ यो धार्मिक महामेला हो। आज चाहिँ हाम्रो कलश यात्रा हो। यो चाहिँ डे 1 हो। अहिले चाहिँ हामी हल्का रेडी सेडी भएर चाहिँ टक्क सुटहरू लाएर हामी चाहिँ मेलामा जाँदैछौँ। यिनीहरू पनि आउँदैछन् होइन। अब आज चाहिँ तिमीले के झन्डा लाने हौ?
हजुर, मैले झन्डा लाने किनकि आज मैले कलश बोक्न अलि मन लागेको छैन।
मैले एउटा गीत गाउँछु। उत्तर बाहिनीको। उत्तर बाहिनी, उत्तर बाहिनी, सबै प्रश्नको उत्तर यहीँ पाइनी।
ए गौरवले गीत गाउने अरे।
ओ ल ल ल सबैले ताली बजाइदेऊ।
उत्तर बाहिनी, उत्तर बाहिनीको गीत हो कि।
अब चाहिँ हामी यहाँ चाहिँ अलिअलि झाँग्री छ। बाटो चाहिँ सफा त गरेछन् तर चाहिँ यस्तो छ होइन।
उत्तर बाहिनी, उत्तर बाहिनी, सबै प्रश्नको उत्तर यहीँ पाइनी।
तर सन्ध्या पहिला यो छ्याक्क बनाएका है
अब चाहिँ हामी दगुर्दै चाहिँ यहाँ यस्तो गरेर होइन, यहाँ चाहिँ यस्तो कलरहरू पनि लाछन् होइन। बाटो चाहिँ यस्तै हो हेर्नु। यो चाहिँ हामी सर्टकट बाटो आएको, उता चाहिँ गाडीहरू आउने बाटो छुट्टै छ। यो भ्लग चाहिँ हाम्रो लामो भए पनि भओस्। आज चाहिँ डे 1 हो। अहिले कलश ल्याएको। अनि हामी चाहिँ स्वयंसेवकको स्वयंसेविकाहरू हौँ है।
के अरे हामीले कार्ड पाइन्न।
अहिले कार्ड पनि ला टक्क स्वयंसेविकाको कार्ड लाउने स्वयंसेवकको। अनि भोलि भोलि चाहिँ टी सर्ट पनि लाम्ला। आज चाहिँ सुदिन सुट लाम भनेर हेर्नु। ल फेरि तल गएर भेटौँला। बाई बाई गाइज। चाहिँ गाइज आजको भ्यू आकाशको हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी आधा बाटो आइसक्यौँ। यो चाहिँ अब यो गाडीहरू जाने उस छ। यो आकाशको मौसम हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ हिँड्दै जाँदैछौँ, पैदल यात्रा हामी जाँदैछौँ। आज चाहिँ कलश यात्रा।
म त हाम्रो स्कुलको आठामा त जान्न।
त्यहाँ हो। ल गाइज, अब चाहिँ हामी आउन लाग्यौँ। हाम्रो त्यो उस चाहिँ उ त्यहाँ हो। अब चाहिँ पुग्न लाग्यो है हामी चाहिँ। यो चाहिँ यो हाम्रो फिल्ड हो, यो चाहिँ खेत हो। खेतहरू यहाँ चाहिँ अहिले धानहरू पसाउँदैछ। यहाँ चाहिँ धानहरू लगाएका छन् होइन। हजुरहरूले हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब आउन लागिसक्यौँ। म चाहिँ आज भ्लगिङ गराउँछु, पछाडि बोलिरहन् होइन। यहाँको भ्यू हेर्न सक्नुहुन्छ गाइज। Let's come come. त्यहाँ चाहिँ मेवा फलिरहेको रहेछ। मेवा भयो। त्यो चाहिँ होटेल हो हाम्रो। यो चाहिँ अब हजुरलाई चाहिँ मैले एउटा सर खेतहरू देखाउँछु गाइज। ल गाइज, अहिले चाहिँ हामी उस छौँ। गौरव आउन त भ्लगमा। आज चाहिँ हजुरलाई मैले थोरै थोरै क्लिप मात्र देखाउँछु, भोलिदेखि चाहिँ फुल भ्लग आउँछ। सो गाइज, हामी चाहिँ आइसक्यौँ। यहाँ चाहिँ अब यहाँ होटेल हुन लाग्छ। यहाँ चाहिँ अब जेसिबीले खन्दैछ।
मैले त गम्भीर छोडेँ।
यहाँ अहिले चाहिँ हामी यो चाहिँ हाम्रो पुल भयो।
यहाँ के बनाउने
यहाँ चाहिँ पसलहरू बन्दैछ गाइज। हामी चाहिँ फाइनल्ली अब आउन लागिसकेको छौँ।
यहाँ चाहिँ पूजा सामग्री पसल खोल्ने अरे।
सिका केही भन्न चाहन्छौ? कस्तो अनुभव भइरह?
रमाइलो भइरह, सबैजना आउनु होला यो ठाउँमा, दर्शन गर्नु होला।
ऊ त्यहाँ चाहिँ ऊ नेपालको झन्डा रातो र चन्द्र सूर्य होइन।
हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ गण्डकी रहेको छ। हामी चाहिँ अब के गरे भाइ?
बेल दिदीको चटपटे पसल बिक्या।
यहाँ चाहिँ चटपटे पसल पनि रहेको छ गाइज, आउनु होला सबैजना।
ओए पुला त्यहाँ अच्छा झन्डा छ एउटा ल्याउ।
उ त्यो चाहिँ हाम्रो पुल। मेरो फोन चाहिँ हिट भएको छ गाइज। यहाँ चाहिँ गाडी पार्किङ हुँदैछ, सबैजनाले देख्न सक्नुहुन्छ।
मलाई झन्डा चाहियो, मलाई झन्डा चाहियो मेरो साइकलमा राख्नु।
हामी चाहिँ अब स्वयंसेवाको एकछिन चाहिँ अहिले भ्लगिङ गर्न पाउन्न, आज चाहिँ गरेँ।
ओए म अब यो स्कुल पढ्ने
यो चाहिँ हाम्रो भ्यू गाइज, भ्यू। यहाँ चाहिँ हाम्रो जमुना भाउजूको चाहिँ चटपट पसल रहेको छ, सबैजना आउनु होला।
के
यो चाहिँ उहाँहरूको अटो सेवा पनि छ, आउनु होला। आर्मी सेना हुनुहुन्छ, खिच्न त पाइन्छ कि पाइन्न, त्यही पनि मैले भ्लग बनाउँदैछु गाइज। सबैजना आउनु भएको छ, अब चाहिँ आउन लाग्यौँ। भ्लग फेरि मेरो मोबाइल फुटेर खै डिलिट गराउने। गाइज यहाँ चाहिँ चहल पहल रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो चहल पहल छ। यो चाहिँ सौरभ हार्डवेयरको गाडी बल्ल आउँदै रहेछ। ल गाइज अब चाहिँ हजुरहरूलाई welcome छ हाम्रो मायगेमा। यहाँ चाहिँ पुलिसको सेना हुनुहुन्छ। फाइनल्ली गाइज यो चाहिँ हाम्रो मायगेको स्थान हो, त्यहाँ चाहिँ हाम्रो बाघहरू हुनुहुन्छ। Welcome to Mahamela 2082। यहाँ चाहिँ बाघ रहेको छ, यहाँ चाहिँ गुफा हो, अनि 108 चाहिँ धाराहरू रहेको छ यहाँ। फाइनल्ली गाइज हामी चाहिँ आइसक्यौँ। यो चाहिँ यहाँको भ्यू रहेको छ। हो त्यहाँ चाहिँ टुकिरहेको छ, यहाँ चाहिँ कलश राख्ने हो अहिले। उहाँ पारि चाहिँ गुरुकुल छ, कैलाश पर्वत हो है गाइज। ल हेर्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ। यहाँ चाहिँ हाम्रो महामेला हुँदैछ गाइज, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ शिवजी हुनुहुन्छ गाइज, यहाँ चाहिँ पार्वतीहरू हुनुहुन्छ। कसैलाई यसो ऊ त्यहाँ चाहिँ हाम्रो कालीगण्डकीमा उस हुँदैछ। आज चाहिँ फर्स्ट डे हो गाइज, त्यही भएर यति थोरै। सो गाइज हामी चाहिँ फाइनल्ली आयौँ, सबैले हेर्न सक्नुहुन्छ।
सम्पूर्ण श्रद्धालु भगवानका उपासकहरू, शालग्राम भगवान गण्डकी माता
हामी चाहिँ अब हजुरहरूलाई कालीगण्डकी उत्तर वाहिनी देखाउँदैछौँ, हेर्नुहोला। फाइनल्ली गाइज हामी चाहिँ हाम्रो यो चाहिँ उत्तर वाहिनी हो, यो गण्डकी हेर्न सक्नुहुन्छ।
यहाँ पाल्नुभएका सम्पूर्ण पूजनीय वन्दनीय मातृशक्तिहरू, बुबा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू सबै सबैलाई श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान, श्री कालीगण्डकी युथ क्लब, कालीगण्डकी प्राकृतिक अस्पताल र उत्तर गण्डकी महामेला दान धर्मोत्सव 2082 को तर्फबाट यहाँहरू सबै सजग भएर पारी जानका लागि सुरक्षाकर्मीहरू, स्वयंसेवकहरू, हामी सबै स्वयंसेवक हौ, किनकि आफ्नो कार्यमा अर्को कोही हुँदैन, हामी नै हौँ।
उहाँ पुल छ यहाँको, त्यो चाहिँ गुरुकुल हो पारीको। सो गाइज फाइनल्ली आयौँ। यो चाहिँ फुल भ्यू हो। त्यहाँ हाम्रो शिवजी हुनुहुन्छ, कैलाश पर्वत भयो। यो चाहिँ टेन्ट, यो चाहिँ हाम्रो कालीगण्डकी उत्तर वाहिनी ज्ञान विज्ञान प्रतिष्ठान हो यो चाहिँ। सो हेलो गाइज, के छ यहाँ चाहिँ हाम्रो पुरानो साथी अनुपा भेटिएकी छन्, त्यहाँ चाहिँ नि अर्की साथी छन्। यिनी चाहिँ हामी 7 8 सम्म पढेको गाइज, हाम्रो नाता एकदम गहिरो छ
कति राम्रो फोन हो।
त्यसैले यहाँहरूलाई हामी गुफामा जानुभएको छ, उहाँबाट जल लिएर आउनुहुन्छ, दीप लिएर आउनुहुन्छ।
गाइज। हामी चाहिँ अब पछाडिबाट चाहिँ हाम्रो फेभरेट प्लेसमा जाँदैछौँ, त्यहाँ चाहिँ एकदम शीतल हुन्छ।
त्यही दीपबाट हामीले यहाँ प्रज्वलन गर्ने कार्यक्रम रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै उहाँहरूको आगमनको कुरा सङ्केत पाउने बित्तिकै हामीले यो शोभाको अवस्थालाई आएको छ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो रहेछ। ए कमला भेटिन्, कमला, ओए कमला। यो चाहिँ हाम्रो पुरानो उस भएको ट्रस्ट हो गाइज,
भोकै आउनुभएको छ होला, भान्सा बनिरहेको छ, मागेर बनाएर आफ्नो घरमा आफूले बनाएर अनि कुरा हामी विनम्र अनुरोध गर्दछौँ।
सन्चै छौ। यहाँ चाहिँ हाम्रो पुरानी साथी भेटिएकी छन् गाइज। यो चाहिँ हाम्रो कालीगण्डकी प्राकृतिक अस्पताल भयो।
यहाँहरू अब यत्रतत्र हुनुहुन्छ भने सर्वप्रथम त यज्ञका मूलकर्ता आजको प्रमुख आमन्त्रित व्यक्तित्वहरूको आगमनको सूचनासँगै हामीले परिक्रमाको शुभारम्भ गर्नेछौँ र अध्यक्षज्यू चैतन्य प्रभुज्यू पनि सँगै भइसकेपछि हामी यो अनुष्ठानको शुभारम्भ गर्नेछौँ।
यहाँ चाहिँ हाम्रो ग्याङ भेटिएको छ, हामी चाहिँ 6 जना छौँ अहिले। भान्साघर यता आइस है गाइज, ओ गाइज भान्साघर। ऊ त्यो चाहिँ हाम्रो शौचालय रहेछ गाइज, हेर्न सक्नुहुन्छ शौचालय। ए यहाँ आइछ भान्साघर यता हो है गाइज। ल सबैजना आउनु, मैले खाना खानु दिन्छु। हामी भान्सामा बस्ने कि पानी दिने?
एकदम राम्रो यो विधि, यो धर्म महोत्सव होइन, धर्मोत्सव हो, अनुष्ठान हो।
गाइज यहाँ चाहिँ भान्साघर बन्दैछ है।
अनुष्ठानमा केही वैदिक कार्यलाई पालन गर्नका लागि हदैसम्मको प्रयास गर्नुपर्छ।
ए उहीसम्म रहेछ भान्साघर चाहिँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ शौचालय छ
त्यसै स्वरूप हामीले सोचेको सासाना भाइ बहिनीहरूलाई उत्तराखण्डबाट धार्मिक संस्थाबाट आउनुभएको छ, आदरणीय प्रज्यूहरू, क्याम्पसका अध्यक्षज्यूहरू, विद्यालयका अध्यक्षज्यूहरू, गुरुहरू सबै आउनुभएको छ।
गाइज। यो चाहिँ हाम्रो भ्यू रहेको छ। यहाँ चाहिँ फुलहरू लगाएका छन् सबै होइन, एकदमै राम्रो भ्यू रहेको छ।
उहाँहरूले विद्यार्थी भाइ बहिनीहरूलाई।
सुन कृष्ण।
गाइज अब चाहिँ हामी यहाँ ट्रस्टमा आएर बसिसकेका छौँ। यहाँ चाहिँ अब मेरो साथीले चाहिँ टचअप गरिदिने रे। अब हेर्नु कस्तो टचअप हो। गाइज अब चाहिँ यहाँ टचअप हुँदैछ। ल के हो टचअप?
उसकी ट्युसन हुन्न भने
यहाँ अनुपाद्वारा, अनुपा रेग्मीद्वारा चाहिँ यहाँ टचअप हुँदैछ। अब यो भ्लग जान्छ है यो
राख्ने भनेको थियो नि त त्यो हुन्न के
कहाँ जान्छ? My God.
युट्युबमा धेरै त छैनन् हाम्रो चिनेका, त्यही पनि राख्छु के। अब माइके डे वानदेखि
हामी पुस्दैन पुस्दैन।
पुस्नेलाई
Shut up. म यति राम्रोसँग I am professional makeup artist.
डे वानदेखि यहाँ टचअप गर्ने अरे। यो यहाँ मेकअप गरिदिँदैछन् गाइज, हेर्न सक्नुहुन्छ। आज चाहिँ मेरो धेरै लामो भ्लग जान्न, अहिले नि थोरै थोरै जान्छ होइन। मलाई चाहिँ खास चाहिँ अब मैले चाहिँ के भन्छ अरे त्यस्तो प्रोफेसनल भ्लगर त होइन, स्टार्टिङ हुँदैछ गाइज।
खोइ मलाई पनि देखा। हाम्रो बहिनीलाई पनि देखाइदियो।
यहाँ चाहिँ यो चाहिँ अनुपाको दिदी अम्बिका रेग्मी, हजुरको नाम रूपा रेग्मी, सबै रेग्मी हुनुहुन्छ यहाँ चाहिँ।
रूपा रेग्मी, सुमना रेग्मी, रेग्मी रेग्मी खानदान,
यहाँ चाहिँ हामी चाहिँ बस्याल छौँ, रेग्मी भर्सेस बस्याल चल्दैछ यहाँ चाहिँ।
रेग्मी भर्सेस बस्यालको दोहोरी चलाउने हो कि?
एकजना अब पाठक छिन्, त्यो बस्यालमै गनिन्छन् होइन, हाम्रो भान्जी परिन्।
हाम्रै भान्जी हो।
अनि ऊ त्यहाँ चाहिँ प्रहरीहरू हुनुहुन्छ, पुलिसहरू हेर्न सक्नुहुन्छ।
जय नेपाल।
पानी जय नेपाल गर्नुपर्छ अहिले चाहिँ। गाइज अहिले चाहिँ हामीहरू कलश लिनको लागि चाहिँ जाँदैछौँ।
होइन, अब देउसी बेला जान थालेको। के म त गर्दिनँ ल
ए यहाँबाट चाहिँ कलशहरू छ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
मैले भन्दा
मलाई त लाज लाग्यो। तपाईँ यो चाहिँ हाम्रो स्टेज हो, यहाँ चाहिँ आमा समूह हुनुहुन्छ, यहाँ हाम्रो स्टेज छ गाइज।
फेरि म त उता जान्छु। अलि पर हिँड न।
अब हामी स्वयंसेवक हो, जानुपर्छ। हामी चाहिँ धेरै लङ टाइम पछि आएर हो क्या, अलि लाज लाग्छ होइन। हामी अब पारी जानुपर्छ गाइज। यो चाहिँ हाम्रो के हो यो?
ओहो ब्लगर साथी।
यहाँ चाहिँ हाम्रो यहाँ शालिग्राम राख्ने हो।
हामीले राति गएर के हो कस्तो कस्तो रहेछ त्यहाँ हेर। ए
दुईटा दुईटा भएर हिँड्ने, म एक्लै भएँ कि।
ओए बिहामा आए जस्तो।
तिमीहरू स्वयंसेविका, म नस्वयंसेविका,
के हो के तिम्रो पनि कार्ड लाउने, हामी पनि धेरै दिन होइन
तिमी के हो त लाउने हो तिमी पनि हो। हामीले लाउँदा तिमीले त लाउने।
एक दिन मात्र बन्न पाइन्छ।
पाइन्छ क्या। पछि जाने बेला कार्ड छोडिदेऊ न,
बिहामा आएको मलाई त। ओए बिहामा आएको।
फोटो त चाहिन्न अरे क्या अहिले।
म त बन्दैन यार स्वयंसेविका।
होइन स्वयंसेवक भन्दा चाहिँ
के कार्ड
फोटो सोटो राख्न हो र फोटो चाहिन्छ
चाहिन्न चाहिन्न। यहाँ चाहिँ कलशहरू राख्ने हो है गाइज ल्याएर।
गाइज नभन कि अलिकति श्रद्धालु भक्त, श्रद्धालु भक्त,
साथीहरू, श्रद्धालु भक्तजनहरू, यहाँ चाहिँ हाम्रो बाजा सहित हैछ गाइज। बाजा पनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बाजा पनि छ। सन्ध्या सुरुमा गरेर नाचौँ त, नाचौँ नाचौँ भयो नि तिमीलाई।
भएको छ तर अलि नाच्नु भएन।
ओके रमेश दाइ त्यहाँ। यहाँ चाहिँ हाम्रो रुद्राक्षको यो शिवलिङ्ग बनेको छ गाइज। अब चाहिँ हामीहरू यो गुफा छिर्दैछौँ। यहाँ चाहिँ हामी अब गुफा रहेको छ, यहाँ चाहिँ हामी छिर्छौँ। यो चाहिँ एउटा शङ्ख छ, यहाँ चाहिँ एउटा सिंह बाघको यो मुख जस्तो छ। यहाँबाट चाहिँ हामी छिर्ने हो अहिले। ऊ त्यो चाहिँ शङ्खी पिपल छ। शङ्ख चाहिँ चढौँ न, आउनु शङ्ख चढौँ। अब हामी यहाँ भित्र छिर्छौँ है गाइज। ल
ए यहाँ त
को लागि हजुरको एक्सपेक्टेसन कस्तो, हाई छ कि लो छ कि कस्तो छ? यसभित्र त्यसभित्र भन्नुहोस्।
यसभित्र त सिँढी छ। पहिला गएको थिएँ भित्र।
यहाँ चाहिँ अर्को न्यू भ्लगर भेट भएको छ। के हो हजुरको भ्लगको नाम? च्यानल छ के छ नाम? अब चाहिँ हामी यहाँ छिरेर देखाउँछौँ है गाइज। यो के भन्छ यो,
हामी सन्ध्या छ, सन्ध्या रहेनन् अब।
त्यसमा यताबाट जान्छौँ। यो चाहिँ 108 धारा स्नान यो रहेको छ। हेर त यहाँ एउटा कृष्ण भगवान हुनुहुन्छ। यहाँ केही छैन कि छैन। अब यहाँ चाहिँ कृष्ण भगवानलाई चाहिँ त्यो दामोदर मासको त्यो उसले बाँधेको वाला छ। ए भित्र चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रहलाद महाराज हो यो।
होइन कुन के अरे होइन गण्डकी के गण्डकीमा तपस्या गरेर बस्ने व्यक्ति
शिवजी हो यो।
उहाँ चाहिँ गण्डकीमा तपस्या गरेर बस्ने मान्छे।
ऋषिमुनि होइन।
How क्युटिङ।
ए त्यस्तो
यो चाहिँ कृष्ण भगवानले चाहिँ हेर्नु भएको छ हामीलाई। अब हामी चाहिँ गुफाभित्र जाँदैछौँ है गाइज। यहाँ यस्तो रहेको छ, निर्माण कार्य चलिरहेको छ, निर्माण कार्य जारी छ। यहाँ अँध्यारो छ। आउँदाखेरि चाहिँ एउटा लाइट लिएर आउनु नभुल्नु होला। यो चाहिँ सिद्ध बाबाको सुरुङ जस्तो रहेको छ है। उफ, यहाँभित्र चाहिँ एकदम शीतल रहेछ। यहाँ आएर एकछिन बसौँला अहिले चक्कर टिराएर। अब हामी शिव पर्वत चढ्छौँ है गाइज। यहाँबाट चाहिँ यसरी निस्किने ठाउँ छ। यता चाहिँ सिँढी रहेको छ। तपाईँहरू चाहिँ यसरी टक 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 निस्किने। अनि यहाँ चाहिँ हाम्रो हुनुहुन्छ शिवजी। यो चाहिँ ओभरअल भ्यू, उहाँ चाहिँ शिवजी हुनुहुन्छ है गाइज। यो चाहिँ शिव पर्वत हो, यो पनि निर्माण कार्य चलिरहेको छ। अनि यहाँ चाहिँ welcome, यो चाहिँ काम गर्ने मान्छेहरू बस्नुहुन्छ यहाँ चाहिँ। तपाईँहरूलाई चाहिँ यो आज टुर देखाउँछु। उ त्यहाँ चाहिँ हाम्रो झन्डा छ नेपालको। नेपालको झन्डा देख्ने चाहिँ कुन गीत याद आउँछ गाइज? रातो र चन्द्र सूर्य जङ्गिन सानो हाम्रो। ल गाइज, अहिले चाहिँ हामीले कार्ड चाहिँ लाउँदैछौँ, स्वयंसेवकको कार्ड वितरण हुँदैछ। ल मैले चाहिँ लगाइसकेँ, उद्घाटन गरेँ, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ यिनीहरू लाउँदैछन्, मैले चाहिँ उद्घाटन गरेँ गाइज। ल हेलो गाइज, कस्तो फिल भइरह?
Feeling great.
Okay, अब भलिन्टियर भइसकेपछि त्यही अनुसार काम गर्नु होला।
Wonder.
गाइज अहिले चाहिँ हामीले यो लायौँ होइन।
छैन पनि
यहाँ चाहिँ कलश लाँदैछन् गाइज, हेर्न सक्नुहुन्छ। कलश यात्रा जाँदैछ। खै खै गाइज, ल हेर्नु, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कलश यात्रा हुँदैछ। धेरै कलश यात्रा हुँदैछ गाइज, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ कलश लिएर चाहिँ पारी गएर अनि एक राउन्ड लगाएर आउँछौँ गाइज, हेर्नु। ल गाइज, यो चाहिँ लस्कर रहेको छ यहाँ कलश यात्राको। ल गाइज, यो चाहिँ हाम्रो स्टेज हो। यहाँ चाहिँ पङ्खाको व्यवस्था रहेको रहेछ, हेर्न सक्नुहुन्छ।
स्पेसल मान्छेलाई प्रिभिलेज
असोज 21 देखि कार्तिक 19। यहाँ चाहिँ हाम्रो साउन्ड सिस्टम हुनुहुन्छ।
भन्नु होला नि, देख्न देख्न के भन्ने, अरूलाई नभन्ने हो।
गाइज अब हामी स्वयंसेवक भइसकेपछि चाहिँ हामीलाई पानी भर्ने चाहिँ जिम्मा भएको छ।
यस, हामी हाम्रो जिम्मेवारी चाहिँ एकदम राम्रो पूर्वक निभाउनेछौँ।
हामीले चाहिँ अब बोतल भर्ने काम पाएका छौँ। अब हामी चाहिँ पानी भर्न जाँदैछौँ। तिमीहरू खुसी छौ काममा?
ओइ, म त एकदम खतरावाला स्वयंसेविका देखेको छु।
अचलको केटीहरू काम गर्न अलि अल्छी गर्छन्।
ओइ भयो यार,
यता हो के पानी भर्ने? यता हो। होइन होइन, त्यो भान्सामा के हो।
भान्सामा बोतल छ अरे के?
ल अब चाहिँ हामी पानी भर्न जाँदैछौँ गाइज।
के जमाना हो न, कस्तो मोडल जमाना।
ल यहाँ प्रतिज्ञा हुनुहुन्छ।
हेलो
हुनुहुन्छ।
यहाँ आसी तपाईँ भन्नुपर्छ। इस्का,
नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यो महामेलामा।
तिमी आफ्नो कामबाट सन्तुष्ट छौ?
म्यागजिन खबरको गीत गाउन सक्छु नि, गुम्सिएको होइन, सबै राम्रो छ यहाँको।
आफ्नो मनभित्र भएको जिज्ञासा पोख्नु।
म चाहिँ गीत गाउन मन लाग्यो। कस्तो निलो आकाश रहेछ यार। यो के क्यामेरा यस्तो
यो चाहिँ हाम्रो खतरावाला क्यामेरा हो गाइज, होइन? घर घर नतर्सिनु होला होइन हेरेर। त्यस्तै छ, ठिक छ गाइज। अब हामीले चाहिँ पानी भर्ने काम पाएका छौँ। यहाँ बोतल छ, बोतलमा चाहिँ अब हामी पानी भरेर आउँछौँ गाइज।
खै बोतल मिनरल वाटरको बोतल चाहिँ सकेसम्म रियुज गर्न चाहिँ गलत हो, तर अब के गर्ने, एकदमै।
अब यहाँ व्यवस्था छैन होइन, राम्रो छ, आउनु होला।
तर सकेसम्म चाहिँ मिनरल वाटरको बोतललाई चाहिँ रियुज गर्न एकदम हानिकारक हुन्छ भन्छन्, तर यहाँ अब
पानीको बोतल उठाउँदै हिँडेका छौँ। अब बोतलमा पानी भर्न जान्छौँ।
अनि सफारीको पानी
ए अर्को बोतल ओ ऊ त्यहाँ छ बिरको पनि उठाउ लगाइ।
तर बिरको होइन त्यस्तो, बिरको त्यहाँ रहेछ। देखाउने हो कि
ल अब यहाँ मैले चाहिँ दुईवटा उठाएँ है। अब हामी काम यहाँ बोतलहरू चाहियो हामीलाई। यसको चाहिँ ढक्कन रहन्छ।
चप्पलले खुट्टाले हान्दै हिँडेको।
सो गाइज, यो चाहिँ हाम्रो अगाडिको स्टेज हो, यहाँ रेडी हुँदैछ। यो चाहिँ हाम्रो उस भइहाल्यो, यो चाहिँ स्टेज रेडी हुँदैछ। यहाँ चाहिँ हाम्रो साउन्ड सिस्टम टोली हुनुहुन्छ। यो चाहिँ हाम्रो फुल स्टेज। ल गाइज, यहाँ सुदीक्षाले अब पढाउँदैछन्। अब हामी हेरे चाहिँ गरेका छौँ। मैले काम पनि गरेको छु, पानी भर्खर ल्याएँ।
यहाँ सुदीक्षाले चाहिँ बढार्दैछन्। यहाँ चाहिँ साउन्ड सिस्टम छ गाइज। कस्तो कस्तो अनुभव भयो? ल यहाँ चाहिँ हाम्रो गौरव भाइले चाहिँ काम गर्दैछन्। के गर्दै भाइ?
भगवान्लाई पुज्दै।
यहाँ गौरवले पनि काम गरेका छन् है गाइज, हेर्नु है गाइज।
भयो कि स्टप स्टप सन्ध्या।
ल गाइज यहाँ चाहिँ माला रहेको छ, यो चाहिँ हामीले लाँदैछौँ। वाउ, what a beautiful Mala guys, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ माला। अब हामीले स्टेजमा लाँदैछौँ। हिँड ल, दुईटा तिनवटा हो। सो गाइज अहिले चाहिँ हामीहरू चटपट खाना। ल दिदी चटपट बनाइदिनु, कति ठाउँमा चटपट
चटपट। अब हामी चाहिँ चटपट खान लागेको गाइज। दुई ठाउँमा चटपट है। अब हामी चाहिँ यहाँ बेल दिदीका चाहिँ चटपट खान आउनु होला गाइज। यहाँ चाहिँ यहाँ अब उसिन यहाँ बहिनीहरूले पनि चटपट खाँदैछन्, हेर्न सक्नुहुन्छ, पानीपुरी खाँदैछन्। खै तिम्रो खै लिएर बस न, यस्तो के दिन्छ। पानी मात्र हालेर खाने हो। सबैजना चाहिँ यहाँ आइदिनु होला।
सो गाइज अब चाहिँ चटपटको काम सकियो। त्यसपछि चाहिँ हामीहरू अब यो चटपट दिएर चाहिँ हामी जाँदैछौँ यता कलश। यो चाहिँ सबैजना ल्याएको कलशहरू हो। यहाँ चाहिँ सबैले सजाएर राखियो कलश। आजको काम यही हो हाम्रो। अनि त्यसपछि चाहिँ हामीहरू जान्छौँ त्यो यो चाहिँ अब शिवजीको अब आजको विशेष एट्र्याक्सनै यही हो, शिव पर्वत र शिवजी। अनि यो चाहिँ रह्यो हाम्रो उत्तरवाहिनी Gandaki. Thank you for watching guys, see you soon. भोलिको भ्लगमा भेटौँला। हरे कृष्ण।
ठिक छ है।